जस्तै उहाँहरू पनि अब दार्जिलिङबाट आउँदै हुनुहुन्छ भने नेपाल बाहिरबाट यसरी घरसम्म हामीलाई भेटेर होइन, अब हामी बिचको इन्टरेक्सनहरूलाई अझै उहाँले बुझ्ने कोसिस गर्नुभयो। बेलुका भयो भने ऊ सुतेर भयो भने उसको अनुहार त देख्न पाउँछु, त्यसमा म एकदम खुसी छु। अब काम गर्न गए तापनि बेलुका आउने र बिहान भेट्ने चाहिँ गरिरहेको छु। प्रत्येक बच्चाहरूलाई जो अहिले ठुलो हुनुहुन्छ 20, 22, 25, 30, डेफिनेटली जसरी अहिले मैले मेरो छोरीलाई हुर्काएको छु त्यसरी नै हुर्काएर हामी ठुलो भएको हो। अहिले हामी आफ्नो कार्यव्यस्ततामा हामी कति प्रगति गर्दैछौँ होला, देशभन्दा बाहिर रहन्छौँ होला होइन। साथीभाइको लागि हामी 20 दिन छुट्याउँछौँ भने हाम्रो बाबाआमाको लागि एकदम कम छुट्याउँछौँ हामी। आशा छ यो भिडियो हेरिसकेपछि प्रत्येक नेपालीहरूले जो बाहिर हुनुहुन्छ जन्म दिने बाबाआमालाई सम्झिदिनुहुन्छ होला।
आपा कालिम्पोङमा हुनुहुन्छ।
Elin.
ला के भन्नु है, पुरा इमोसनल भयो, म टिस्यु पेपर निकाल्छु हो।
उहाँले याद गर्दै गर्नुहोस्।
कसरी भन्नुभयो, मलाई पुरा बोल्नु गाह्रो भयो है।
Yeah, come on.
एकछिन टाइम दिनुहोस् न।
Take your time.
होइन, अब मैले जब उहाँहरूलाई देखेँ एकदमै मैले मेरो चाइल्डहुड मिस गरेँ है एकदमै, किनभने अब ला के भन्नु है, I was very close with my आपा होइन, एकदमै म क्लोज थिएँ आपासँग हो। त्यो चाइल्डहुड म मिस गर्छु एभ्री टाइम है। हेलो, ए म अलोना। ए हुन्छ हुन्छ, त्यति सोध्नु लाग्यो। हुन्छ राखेँ। यति नै हो, म जे पनि गर्दैछु अनेस्टली गर्दैछु, तपाईँको ट्रस्ट ब्रेक गर्दिनँ होइन, तपाईँको इज्जतमा के गर्दिनँ म। अनि हिजो आमाले कल गरेर भन्नुभयो तपाईँले एकदमै प्राउड फिल गरिरहनु भएको छ भनेर, खुसी लाग्यो। I'm really happy and thank you so much तपाईँको सबै कुरोको लागि।
www.majjakotv.com रमाइलो छ।
अहिले आप्पा टिम होइन, सिद्धान्त अलोनाजी चाहिँ साइलिनलाई भेट्न आउनुभएको छ। अब स्वागत गरौँ है सबैलाई चाहिँ। यता सञ्जीव श्रेष्ठ पनि हुनुहुन्छ, साइलिन पनि हुनुहुन्छ, स्वागत छ, Welcome.
Thank you भनिदिनु। खै thank you भन्ने सेलिन
Thank you. खै
एकछिनमा भन्छ उसले, बाबाले भने मात्रै भन्छ thank you thank you भन्थ्यो अरे यहाँ। खै त।
बस्नु न मसँगै।
अनि अब अहिले आप्पा मुभी रिलिज हुने क्रममा पनि छ होइन, अब फादर चिल्ड्रेनको स्टोरी हो यो है, त्यही सिलसिलामा हुनुहुन्छ कि के छ यो साइलिनलाई भेटघाटको आजको क्रम के छ?
भन्दा त हामी उसको एउटा फ्यान जस्तै भयो कि उसको क्युटनेस अनि उस र उसको ड्याडको स्टोरी कति राम्रो देखेको कि यो युट्युबमा जति पनि छ उसको, ऊ र उसको ड्याडको यति राम्रो बन्ड देखेर चाहिँ भेट्नु साह्रै मन पऱ्यो।
मानु लाग्ने है।
सेलिन क्ले झारेछ,
याद छ तपाईँहरूलाई फर्स्ट टाइम उहाँको भिडियो हेरेको गरेको होइन? अहिले पछिल्लो समय त उहाँको हरेक भिडियोलाई यति मन पराइन्छ होइन, उहाँको क्युटनेस, अझ अहिले त उहाँ बाबा पनि बनिदिनु भएको छ होइन
मलाई त्यही भिडियो मन परेको।
है।
हजुर, एक्चुली हामी त फ्यान हुँदै हो होइन उहाँको, तर हामीभन्दा पनि ज्यादा फ्यान चाहिँ हाम्रो डिरेक्टर हो। उहाँ चाहिँ उहाँसँग फिदा हुनुभएको छ नानीसँग।
यस,
And another thing is like उहाँ पनि बुवा हुनु आँटेको छ, अन्त उहाँको माथि एउटा एक्साइटमेन्ट पनि होला, नर्भसनेस पनि होला है एउटा। अन्त त्यही कारण चाहिँ उहाँले एकदमै फलो गर्नुहुन्छ उहाँको भिडियोजहरू। अन्त उहाँ पनि आउनु लाइक एकदमै he was खोज्नु हुँदै थियो होइन, तर अब बिजी भएको कारणले गर्दा आउनु पाएन हो।
खोज्नु हुँदै थियो भनौँ न साह्रै
अन्त हामी चाहिँ आएको, अब आज चाहिँ भेट्नै पर्छ सानो पुच्चीलाई, क्युट नै क्युटलाई भनेर चाहिँ आएको।
हाँस्दैछ।
अब बाबा छोरीको सायद नेपालमा पछिल्लो समयमा चाहिँ बाबा छोरीलाई नै, उहाँको स्टोरीलाई नै, उहाँको क्युटनेसलाई नै मन पराइएको यो बेस्ट इक्जाम्पल होला है। अब कसरी लिनुहुन्छ छोरी त्यसै पनि प्यारो हुन्छ, यसै पनि प्यारो हुन्छ, सायद पहिलो सन्तान पनि हुनुहुन्छ उहाँ, कसरी लिनुहुन्छ यो सम्बन्धलाई चाहिँ?
अब सर्वप्रथम त अब जब हामीलाई कसैले प्रेम गर्छ अभियसली हामी खुसी हुन्छौँ। मान्छे प्रेमको चाहिँ भोको नै रहन्छ, किन जसले पनि माया गरिदियोस्, जसले इज्जत दियोस् भन्ने हुन्छ। तर पछिल्लो क्रममा जब छोरीले राम्रो गर्न थालिसकेपछि हाम्रो सम्बन्धहरूलाई धेरैभन्दा धेरै मान्छेले देशमा रहनुहुने, देश बाहिर रहनुहुने नेपालीले यति सकारात्मक ढङ्गले लिइदिनु भएको छ। अवश्य पनि हामीले यसरी माया गेन गरिराख्दाखेरि, जस्तै उहाँहरू पनि अब दार्जिलिङबाट आउँदै हुनुहुन्छ भने नेपाल बाहिरबाट यसरी घरसम्म हामीलाई भेटेर होइन, अब हामी बिचको इन्टरेक्सनहरूलाई अझै उहाँले बुझ्ने कोसिस गर्नुभयो। यो चाहिँ इन्टरेक्सन भयो। अब कतिले त हामीलाई फेसबुक म्यासेज थ्रुबाट नै हामी एकदम माया गर्छौँ यसरी लेख्नु भएको छैन। अभियसली माया पाउँदा यति खुसी छौँ, अब त्यसलाई हामी यसरी दुई शब्दमा वर्णन गर्नै सक्दैनौँ। त्यसलाई हामीले पोजिटिभली लिएछौँ भनौँ न।
जस्तै अब पहिलो सन्तान हुनुहुन्छ अनि यति क्युट हुनुहुन्छ, यति मजाको हुनुहुन्छ, अनि बाबा बाहेक अरूसँग खुल्न पनि गाह्रो हुँदो रहेछ, फेरि बाबा नै चाहिँदो रहेछ होइन। जस्तै बाहिर अब तपाईँ बिजी पनि हुनुहुन्छ होइन, अब विभिन्न म्युजिक भिडियोहरू सुट गरिरहेको हुनुहुन्छ, अरू कामहरूमा पनि बिजी भइरहेको हुनुहुन्छ, तपाईँ चाहिँ कतिको मिस गर्ने गर्नुहुन्छ त्यो टाइममा चाहिँ?
मैले अब साइलिनलाई यसरी हातमा लिएको यो आजै हो होइन, हिजोसम्म म सुटिङमा व्यस्त थिएँ। आफ्नो बच्चालाई जोसँग अब विशेष सम्बन्ध, हामी बिचको बोन्ड यति राम्रो छ, त्यही भएर नै हामीलाई सबैले चिन्नु भएको हो। अब आफूले माया गरिराख्ने छोरीलाई यसरी मिस काममा जाँदाखेरि अभियसली पनि मिस गरेको छु मैले। तर पनि खुसी चाहिँ के हुन्छ, म सुत्नलाई त घरै आउँछु नि त, काम गरेर आएर बेलुका भयो भने ऊ सुतेर भयो भने उसको अनुहार त देख्न पाउँछु, त्यसमा म एकदम खुसी छु। अब काम गर्न गए तापनि बेलुका आउने र बिहान भेट्ने चाहिँ गरिरहेको छु। त्यो बावजुद आफ्नो फ्रीको टाइममा अब उसलाई घुमाउन लगिरह्यो, आज पनि लग्छु। जति जति मेरो फुर्सदको समय छ सबै म मेरो छोरीलाई नै दिन्छु।
अब तपाईँहरूले पनि कसरी सम्झिनुहुन्छ? किनभने
यहाँ अलिक इमोसनल भयो अलोना अहिले।
ओहो गाह्रो हो जस्तो छ
उहाँलाई सोधिहाल्नु।
यहाँ इमोसनल भयो, यसको आपा मिस गर्दैछ अलोनाले।
हो। कता हुनुहुन्छ आपा?
आपा कालिम्पोङमा हुनुहुन्छ।
सेलिन।
ला के भन्नु है, पुरा इमोसनल भयो, म टिस्यु पेपर निकाल्छु हो।
उहाँले याद गर्दै गर्नुहुन्छ तपाईँले? उहाँले अलिक गाह्रो जस्तो छ।
त्यो मैले हेर्दै थिएँ, हेर्दा हेर्दा अलिक इमोसनल भएको जस्तो देखेँ मैले क्या। यहाँ भर्खर उहाँले होइन, यो एउटा यो इमोसनल यति राम्रो आयो कि उसलाई याद आयो क्या उसको आपाको।
हामीले रुवाउनु त पटक्कै मन थिएन, किनभने होइन
के के कुरा सम्झिनुहुन्छ तपाईँले आपासँगको मोमेन्टहरू?
Yeah
कसरी भन्नुभयो, मलाई पुरा बोल्नु गाह्रो भयो है।
yeah, come on.
एकछिन टाइम दिनुहोस् न ठिकै छ,
Take your time.
होइन, अब मैले जब उहाँहरूलाई देखेँ एकदमै मैले मेरो चाइल्डहुड मिस गरेँ है एकदमै, किनभने अब ला के भन्नु है, I was very close with my आपा होइन, एकदमै म क्लोज थिएँ आपासँग हो। तर अब समय बित्दै गयो, अब ठुलो छोरी भयो, छोरी ठुलो हुँदै गयो होइन, त्यो एउटा डिस्टेन्स आउँदै गयो, अनि त्यो चाइल्डहुड म मिस गर्छु एभ्री टाइम है। मलाई पुरा लाज लाग्यो,
You're fine. Yeah, no, no, no.
ठिकै छ, त्यो एउटा फिलिङ्स हो।
पुरा मिस गर्छु म हुन्छ नि। अन्त के भन्नु,
कम्युनिकेसन कतिको भइरहन्छ बाबासँग चाहिँ कन्ट्याक्ट?
एकदमै थोरै हुन्छ, एकदमै थोरै हुन्छ। अन्त अब।
उसले हेर्दैछ।
यसको लागि म बोल्दैछु नि थोरै होइन, किनभने उहाँले भन्नुभयो जस्तै हाम्रो भिडियो हेरेर उहाँ भावुक हुनुभयो भने प्रत्येक बच्चाहरूलाई जो अहिले ठुलो हुनुहुन्छ 20, 22, 25, 30 डेफिनेटली जसरी अहिले मैले मेरो छोरीलाई हुर्काएको छु त्यसरी नै हुर्काएर हामी ठुलो भएको हो। अहिले हामी आफ्नो कार्यव्यस्ततामा हामी कति प्रगति गर्दैछौँ होला, देशभन्दा बाहिर रहछौँ होला होइन। साथीभाइको लागि हामी 20 दिन छुट्याउँछौँ भने हाम्रो बाबाआमाको लागि एकदम कम छुट्याउँछौँ हामी। आशा छ यो भिडियो हेरिसकेपछि प्रत्येक नेपालीहरूले जो बाहिर हुनुहुन्छ जन्म दिने बाबाआमालाई सम्झिदिनुहुन्छ होला। फोन गर्नुहोस्, फुर्सदको समयमा गएर भेटिदिनुहोस्। त्यति गर्दा पनि केही दिनुपर्छ जस्तो लाग्दैन आमा बाउलाई, भेटेर मिठो बोलिदिनुहोस्। त्यति पनि गरिरहेको छैन कि हाम्रो नेपाली समाजमा आफ्नो कार्यव्यस्त ऊ सक्सेस पाउनलाई जसको हात समातेर ऊ अहिले ठुलो भयो उसलाई पनि बिर्सिने छ। म आफै पनि अहिले बाबाबाट अलिक टाढा छु, तर म सधैँ भेट्न जान्छु बाबालाई, प्रत्येक हप्ता जस्तो प्रत्येक फ्री जस्तो टाइममा म जान्छु बाबाआमालाई। किनभने मैले अब छोरीबाट जति अहिले फिल गर्दैछु यस्तै हुर्काउँदाखेरि यति माया गर्छु भने मलाई पनि त त्यस्तै त माया गरे होला बाबा आमाले। भिडियो छैन होला, अहिले मेरो छोरीको भिडियो छ, तमामले हेऱ्यो, भिडियो त्यो बेला थिएन होइन, त्यसरी नै माया गरेको हो नि बाबा, फिलिङ्स उही नै हो, भिडियो छैन होला कसरी हुर्कायो बढायो भनेर।
तर फिलिङ्स त उही नै हो। जस्तै कहिलेकाहीँ तपाईँले होइन साइलिनलाई हेरिरहँदाखेरि उसँग विभिन्न एक्टिभिटिजमा आफै पार्टिसिपेन्ट भइरहँदाखेरि होइन, या त तपाईँ आफै चिल्ड्रेनै हुन पऱ्यो होइन, यो प्रोसेसमा कहिलेकाहीँ बाबासँगको मोमेन्टहरू याद आउँछ अथवा त्यतिखेर चाहिँ मैले यस्तो खालको चाहिँ अलिक गलत गरेको थिएँ बाबालाई, यस्तो केही हुन्छ?
अब साइलिन पनि अब सानै छ, 2 वर्ष 5 महिना छ, यतिखेर गरेको कुरा सायद सम्भव त 20-21 को उमेरमा चाहिँ अलिक ठुलो भएपछि लाग्छ मैले अब बाबा आमा साथीको लैलैमा बेसी लागेकै, अब स्कुल नगएर बङ्क पनि गऱ्यो 2-3 बखत, अनि अब चोर्न पनि गइयो, आँप चोर्न भने चाहिँ ती चिजहरू बाबाआमाले पक्कै पनि सिकाएको थिएनन् मलाई, जुन चाहिँ साथीभाइको सङ्गतमा म त्यो चिजहरू सिकियो होइन।
यतिखेर भन्दा पनि अलिक जस
अब त्यो एकदम नराम्रो पनि म भन्दिनँ, बालपनमा एउटा उटपट्याङ कामहरू गरी नै हालिन्छ, तर पनि हामीले कतिपय कुराहरू चाहिँ बाबा आमाले नसिकाएको कुराहरू बेसी गर्छौँ। आमा बाउले कहिले झगडा गएर पेन्सिल चोरियो साथीको होइन, पेन चोरियो लुकाइदिने होइन, अब च्याप हानिदिने भन्ने कुराहरू गरियो, जुन चिज अहिले छैन, अबुझ बेला गरियो। त्यो चिजहरू बाबाआमाले पक्कै पनि सिकाएको थिएनन् र बाबाआमाले कसैको बाबाआमाले पनि त्यसो सिकाउनु हुन्न होला। अब बाबालाई एकदम मिस गर्ने भनेको उहाँसँग म बिहा गरिसकेपछि त्यति बस्न पाएन, त्यो आफ्नै आन्तरिक कुराहरू हुन्छ जुन त्यसमा खुलस्त भन्न सकिँदैन। तर पनि बाबा आमालाई हामीले स्थान दिएको छौँ, पहिलो स्थान दिएको छौँ। अब बाबा आमाहरू हामी कम्पेयर गरिबस्छौँ, ऊभन्दा त योभन्दा त प्यारो कि बाबा प्यारो भन्छ, म बाबा आमा कम्पेरेबल चिज नै होइन, उहाँहरू सधैँ माथि हो। मिस गर्छु डेफिनेटली बाबासँगको त्यो क्षणहरूभन्दा नि बाबासँग कहिले हुन पाउने भन्ने क्षणमा चाहिँ म मिस गर्छु।
जस्तै सिद्धान्तजी, अब तपाईँको आफ्नै स्टोरी पनि थाहा छ है, अहिले बाबाको अहिले यो मोमेन्टमा केही याद आएको छ त्यस्तो बाबासँग?
म निकै, मैले भन्नु पऱ्यो भने म निकै इन्जोय गर्दैछु मोमेन्ट क्या। म सानैदेखि मेरो बोजू फुपूहरूसँग हुर्केँ। म मेरो ड्याड र ममसँग बस्दै बसिनँ सानोमा भनौँ न। वर्षमा एकखेप मात्रै आउने, अनि त्यो दसैँ चाडबाडको छेकमा आउनुहुन्थ्यो एकखेप कामको उयोले गर्दा। अन्त त्यही हो मैले भेटेको, वर्षमा एक महिना मात्रै मैले भेट्थेँ होइन। त्यो एक महिनामा मलाई त्यो फिल पनि नहुने क्या, अब त्यो आयो बोजूहरूसँग हुर्कियो, बोजूहरूसँगै त्यो माया, अब आपा आमा आयो त्यो खुसी हुने, अनि उहाँहरू फर्किँदा त्यो केही नहुने खालके त्यो खालके फिलिङ मलाई बसेको थियो क्या। अनि अघि उहाँले पनि भन्नुभएको जस्तो आमालाई बाबालाई एकखेप फोन गर्दा चाहिँ केही जाँदैन भन्ने तपाईँले भन्नुभयो, मलाई त्यो कुराले ट्याक्कै लाग्यो क्या अघि। किनकि मैले गर्दिनँ थिएँ म मेरो आपालाई त्यो किसिमको हुँदैन थियो कि जब म एक किसिमले ठुलो हुँदै गएँ, प्रायः म एक्लै बसेँ सानैदेखि होइन, अनि त्यो एक किसिमको बन्ड पनि बसेन है। अनि फोनको कुरा गर्दा म गर्दै नगर्ने क्या, टाइमै नमिलेको हो कि या मैले त्यो, अन्त उताबाट फोन आउँथ्यो आपाकोबाट, अनि एकछिन बोल्यो फोन राख्यो, साथीसँग कुदिहाल्ने। अनि कालिम्पोङमा उहाँले भन्नुभएको जस्तो त्यही हामी के भन्छ अम्बक जुन नस्पति त्यो टिप्नु चोर्नु जाने होइन, त्यो खास त त्यो सिकाएन आमाबाउले, त्यो साथीको सङ्गतले सिक्यो। त्यो बेसी ध्यान पनि मेरो चाहिँ प्रायः साथीहरूपट्टि नै गयो क्या। त्यो मैले चाहिँ यो मोमेन्ट पाइनँ, सो एकदमै मजा लागिरहेछ मलाई हुन्छ नि।
तपाईँ इजी हुनुहुन्छ अहिले?
हजुर।
मिठो
मुभी गर्दा कतिको गाह्रो छ र? किनभने त्यहाँ पनि होइन एउटा फादर चिल्ड्रेनको स्टोरी नै थियो, त्यसमै रिलेट भएर पनि कुराहरू थियो होइन।
हजुर।
कतिको कनेक्ट पाउनुभयो मुभी र उहाँको स्टोरी?
हाम्रो मुभीले पनि अब आप्पाको माया देखाएको छ है, किनभने अब आमाहरू एकदमै एक्सप्रेसिभ हुन्छ, बिमार भयो भने दबाई खायो कि खाएन। अब म कलेज पढ्दा हस्टेल बसेको होइन, अनि एभ्री टाइम कल गर्नुहुन्थ्यो है, तर because they are very expressive आमाहरू, तर आप्पाहरू चाहिँ अलिकति त्यो एउटा एक्सप्रेसिभ हुनुहुन्न, उहाँहरू फेरि अब आफ्नो कामले गर्दा बिजी बिजी हुनुहुन्छ, बाहिर बाहिर हुनुहुन्छ होइन। अन्त अब यहाँ आएँ हुन्छ नि, अब मेरो आफ्नो चाइल्डहुड याद आयो मलाई, किन आप्पाको चाहिँ म एकदमै प्यारो होइन, आप्पा सँगसँगै अब यसरी खेल्दै हुर्केको। तर म ठुलो भएँ, म पनि आफ्नो पढाइतिर बिजी भएँ, आप्पा पनि अब गभर्मेन्ट सर्भिस गरेको कारणले गर्दा डिफ्रेन्ट डिफ्रेन्ट सिटिजमा आफ्नो एभ्री 3 इयर्स ट्रान्सफर हुन्थ्यो है, त्यो डिस्टेन्स आयो। अन्त म चाहिँ आमाको एकदमै प्यारो भएँ। त्यहाँदेखि मेरो दुईजना दाईहरू हुन्छ, आरिस पनि अहिलेसम्म आरिस गर्नुहुन्छ बेसी आमाको प्यारो भएर है। तर अब त्यो एउटा कम्युनिकेसन ब्यारियर टाइपको भयो आपा र मेरो बिचमा होइन। अन्त मैले जहिले पनि क्वेसन गर्थेँ, किन चाहिँ समय दिनु नसकेको, त्यो एउटा हुन्छ नि माइन्डमा जहिले पनि त्यो क्वेसन आउँथ्यो। तर मैले जब यो आपा मुभीको स्क्रिप्ट पढेँ तब चाहिँ मलाई रियलाइज भयो क्या, छङ्गै बुझेँ आपाको माया, क्लियरली बुझेँ हुन्छ नि।
कम्युनिकेसन ग्याप चाहिँ भइरहेको हुन्छ बाबासँग। अहिले कल गर्न सकिन्छ?
आउने
अहिले त बिजी हुनुहुन्छ होला काममा।
जस्ट कल मात्र गरियो भने पनि राम्रो हुन्छ होला, किनभने तपाईँ आफूले पछि प्रमोसनको क्रममा अथवा चाहिँ अरू क्रममा चाहिँ गाह्रो पनि हुन्छ होला।
Oh my God.
अहिले यो मोमेन्टमा क्याच गरेर है केही एक्सप्रेसन आफ्नो राख्न सकियो बाबालाई भने
हजुर। यस्तो गाह्रो कुरो। ओके, ट्राई गरौँ, के भन्नु होला है।
ट्राई गरौँ न।
याम छ, याम पुगौँ न, याम।
यस्तो जेन्युन हुनुहुन्छ उहाँहरू होइन, राम्रो कामको परिणाम चाहिँ ढिलै भए पनि राम्रै आउँछ क्या त्यो।
हेलो आपा, म अलोना। हेलो आपा, हेलो। ए म अलोना, म अलोना हौ, के गर्नुहुँदैछ?
हेलो,
म अलोना बोलेको, के गर्नुहुँदैछ?
ए म काम गर्दैछु, ड्युटीमा छु।
ए ड्युटीमा हुनुहुन्छ? ए हुन्छ हुन्छ, त्यति सोध्नु लाग्यो। हुन्छ राखेँ। बिजी हुनुहुन्छ फेरि, उहाँ ब्याङ्कमा गर्नुहुन्छ कि पैसा रुपियाँहरूमा अलिकति उयो हुन्छ होला फेरि।
यस्तो यस्तो कहिले जस्तो एक्सप्रेसन हुन्छ नि, अघि तपाईँले पनि भन्नुभयो होइन, सानोमा बरु सकिन्छ होइन, बाबासँग कनेक्ट पनि भइन्छ, नजिक पनि भइन्छ, पछि जतै ठुलो हुँदै गइन्छ आफ्नो फिलिङ्सहरू, आफूलाई लागेको कुराहरू एक्सप्रेस गर्न गाह्रो हुन्छ होइन, डिस्टेन्स मेन्टेन हुन्छ। पछिल्लो समय याद छ यसरी एक्सप्रेस गरेको कुराहरू?
सानोको मात्रै याद छ,
ठुलो अफिस गरेको छ।
ठुलोको चाहिँ अब त्यति याद छैन है। आपा चाहिँ एकपल्ट कोलकातामा ट्रान्सफर हुनुभएको थियो होइन, अन्त म चाहिँ कति क्लास 2-3हरूतिर थियो होला हौ। अन्त जहिले पनि कल गर्दा चाहिँ मेरो स्वर थिर्लिङ भइहाल्थ्यो क्या, आपा हुन्छ नि अब याद आउँदैछ तपाईँको, त्यस्तो हुन्थ्यो होइन। त्यहाँदेखि उहाँ फेरि त्यहाँदेखि हामी चाहिँ त्यति बेला सिक्किममा बस्थ्यौँ। अन्त त्यहाँदेखि उहाँको कोलकातादेखि चाहिँ कालिम्पोङतिर ट्रान्सफर भयो। त्यहाँदेखि चाहिँ उहाँले भन्यो अब यहाँतिर स्कुलहरू पनि राम्रो छ, छोराछोरीहरूलाई पढाउनु पर्छ भनेर हामी सबैजना अन्त कालिम्पोङमा सेटल भयो। त्यहाँदेखि चाहिँ अब सँगै थियो, तर अब छोरीहरू अब बढ्दै पनि जान्छ होइन, अब बढ्दै जाँदा अब आप्पाहरूसँग एउटा डिस्टेन्स हुन्छ है एउटा। अनि फेरि अन्त उहाँ चाहिँ अर्कै ठाउँमा ट्रान्सफर हुनुभयो। अन्त त्यहाँदेखि चाहिँ कस्तो भयो भने सानैदेखि चाहिँ आपा चाहिँ बाहिर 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 हुनुहुन्थ्यो। अब उहाँको कामले गर्दा बाहिर बाहिर भएको कारणले गर्दा आमासँग चाहिँ अझै ज्यादा क्लोज भएँ म। तर अब when it comes about Appa, I'm very emotional, एकदमै इमोसनल छु है। अन्त आपाको चाहिँ इच्छा चाहिँ के हो भने अब गभर्मेन्ट सर्भिसमा भएको कारणले गर्दा होला, अब आफ्नो छोरी पनि त्यहीपट्टि नै भएको होइन। अन्त मेरो दुईजना दाईहरू चाहिँ अब गभर्मेन्ट सर्भिसमा हुनुहुन्छ, अन्त छोरी पनि त्यहीपट्टि अब आफ्नो आफ्नो आपाहरूको इच्छा हुन्छ होइन। अन्त मलाई कोही बेला मनमा उयो पनि हुन्थ्यो क्या, ला मैले त्यो पुऱ्याउनु सकिनँ होला भन्ने क्वेसन पनि हुन्थ्यो होइन। अन्त कलेजमा पनि मास कम्युनिकेसन पढेँ। अन्त I don't think so he was happy हो। त्यहाँदेखि चाहिँ तर पनि अब लाइक के भन्नु भएन, क्वेसन पनि गर्नु भएन, सपोर्ट चाहिँ गरिरहनु भयो है। अन्त मलाई अन्त म अब यो इन्डस्ट्रीमा पनि आएँ, अब उहाँको एउटा डिफ्रेन्ट ब्याकग्राउन्ड भएकोले गर्दा अब उसको इच्छाहरू उयो भयो, तर पनि अब क्वेसन गर्नु भएन क्या। उहाँले आफ्नै इच्छा चाहिँ सेक्रिफाइस गर्नु हुँदै थियो रहेछ कि मेरो अब सपना बढाउनु लागि। तर अब कहिले के नराम्रो पनि भनेन, तर अप्रिसिएट पनि गर्नु भएन, चुप्पो लागेर। अन्त आपा यस्तो यस्तो गर्छु नि, जेसै गरेँ, आपाको फेमस डायलग जेसुकै गर्नु हुन्छ नि, अब आपा यहाँ यहाँ जान्छु ल आमालाई सोध त्यस्तो हुन्छ नि।
तपाईँले अघि फोनमा चाहिँ एक्सप्रेस गर्न सक्नुभयो, उहाँ बिजी पनि हुनुहुन्थ्यो, क्यामेरा छ यहाँ अगाडि, रेकर्ड हुन्छ।
ल
या
आप्पालाई मनमा लागेको कुरा केही छ भने यहाँ भन्नु।
हुन्छ। सानोमा हामी धेरै क्लोज थियो होइन। अन्त I remember हामी कोलकाता हो कि काठमाडौँतिरै आउँदा बसमा आएको थियो, आपाको छातीमा सुतेको थिएँ म। अन्त के भन्नु है, यति नै हो, म जे पनि गर्दैछु अनेस्टली गर्दैछु, तपाईँको ट्रस्ट ब्रेक गर्दिनँ होइन, तपाईँको इज्जतमा के गर्दिनँ हो। अनि हिजो आमाले कल गरेर भन्नुभयो तपाईँले एकदमै प्राउड फिल गरिरहनु भएको छ भनेर, खुसी लाग्यो। I'm really happy and thank you so much तपाईँको सबै कुरोको लागि, तपाईँको माया होइन, तपाईँको सपोर्ट, तपाईँको सेक्रिफाइसको लागि। तपाईँले अब एक्सप्रेस गर्नु भएन, तर तपाईँको त्यो शब्द थिएन, तर पनि तपाईँले सपोर्ट गरि नै राख्नु भएको थियो। Thank you so much and I'm really missing you and I really love you Appa.
मैले ताली बजाइदिएँ सर।
सो सरी है, तपाईँलाई रुवाउनु मन थिएन, तर पनि कहिलेकाहीँ चाहिँ भनिन्छ नि होइन, आफ्नो फिलिङ्स अनुसारको त आँसु चाहिँ बाहिर आउनु जरुरी छ अरे क्या होइन। कति हामी भित्र दबाएर राखिरहेको हुन्छौँ होइन, लुकाइरहेको हुन्छौँ, त एक्सप्रेस गर्न सकिरहेको हुँदैनौँ। यो एक्सप्रेस भइसकेपछि माया भन्ने कुरा देखाउने चिज नै हो है, यो मायाको आँसु सही छ होला सायद है।
एकदमै सही छ।
त्यही देख्दा मलाई फिल आउँछ क्या, हुन्छ नि। म सानो थिएँ, मेरो फोटो पनि छ अहिले मेरो। अनि त्यो हामी मुम्बईमा थियो, अनि स्टिल मलाई कता कता याद छ क्या त्यो हुन्छ नि। अनि हामी ट्राफिक क्रस गर्दाखेरि चाहिँ आफूले हात त्यस्तो पक्रिन्थ्यो मेरो, अनि भागो भनेर चाहिँ हात पक्रेर चाहिँ ट्राफिक क्रस गरेको त्यो मुभमेन्टहरू अहिले याद आउँछ क्या हुन्छ नि। त्यो उसलाई देखेर त्यस्तै हुँदैछ मलाई।
अब यो स्टोरी तपाईँहरूको मुभी आउँदैछ असार 13 गते होइन, उहाँहरूको बाबा छोरीको सम्बन्ध पनि ठ्याक्क यहाँनिर आउँदाखेरि पनि जस इमोसन पनि आइरहेको छ, भइरहेछ, कनेक्ट पनि भइरहेको छ होइन। यस असार 13 गते मुभी आउँदैछ, राम्रो सफलता पनि होस्। अनि तपाईँहरूको जुन हिसाबले सम्बन्ध हामीले देखिरहेको छौँ, यति मिठास सम्बन्ध छ जुन भिजुअल पनि देख्न सकिन्छ, प्योरिटी देख्न पनि सकिन्छ होइन। अघि तपाईँले भने चाहिँ अब विभिन्न तौरबाट इन्टरटेन गरिरहनु भएको छ हामीलाई होइन। नानुले त बाबा बनेर गरिदिनु भएको छ होइन, अब उहाँको अरू भर्जनहरू आउने पनि बाँकी होला, केही सोच्नु भएको छ यतातिर अरू फरक के के गरिन्छ होला भनेर?
अब उसलाई डान्स गराउने सोचमा छु म। अनि साधारणभन्दा साधारण कुरा नै मन पराइदिनु भएको अहिलेसम्म। बच्चालाई धेरै उपद्रो काम गर्दा नि त्यो अलिकति सराहनीय हुन्छ जस्तो लाग्दैन, मान्छेले एप्रिसिएट गर्दैन। बच्चालाई बच्चै तरिकाले राम्रो हुन्छ। त्यो एक्टिङ भन्ने कुरा चाहिँ बच्चादेखि एक्टिङ गर्दाखेरि चाहिँ अचम्म पर्छन्, त्यही नै भइरहेको अहिले। यस्तै नयाँ नयाँ कुरा के के गर्न सकिन्छ हामी अपडेट गर्दै जानेछौँ।
Thank you so much तपाईँहरूलाई पनि, र तपाईँहरूलाई पनि यहाँ आउनको लागि एउटा माहौल मिलाइदिनु भयो
हजुर।
Yes, thank you,
होइन, हामीलाई मेडिएटरको रूपबाट पनि एप्रिसिएट गरिदिनु भयो, त्यसको लागि thank you so very much.
ए मलाई अब मैले पनि भनिदिइहालेँ कि अनि अब आपा टिमलाई पनि धेरै धेरै धन्यवाद, किनभने दार्जिलिङबाट आउनुपर्छ भाइ बहिनीहरू यसरी हामीलाई माया गरेर असार 13 गतेबाट लाग्दैछ नेपाली फिल्महरूलाई माया गरिदिउँ, किन हाम्रो नेपाली फिल्महरूलाई अलिक पिछडिएको छ।
thank you.
डेफिनेटली नेपालको केही प्रतिशत मान्छेले हेरिदिँदाखेरि पनि धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ। हामी पनि जाँदैछौँ, तपाईँहरू जानुहोस्, किनभने बाबा एभ्री फ्यामिलीहरूको माया सम्बन्धलाई देखाइएको छ भन्नुभएको छ। हामी फिल्म हेरेर त्यसको भरपुर मनोरञ्जन लिनेछौँ, नराम्रो छ भने गाली गर्नेछौँ उहाँलाई। तर डेफिनेटली हेर्ने चाहिँ खुसी लाग्यो, किनभने उहाँले एउटा बाबा छोरी बाबा बच्चाप्रतिको भने चाहिँ म त हेर्न चाहन्छु, किनभने म मेरो छोरालाई डेफिनेटली धेरै माया गर्छु। हरेक बाबा आमाले छोराछोरीलाई माया गर्छु, त्यही चाहन्छु। जतिको बच्चाहरू छ, जतिको बच्चाहरू छोडेर विदेश जानुभएको छ, फ्युचर बनाउँदै हुनुहुन्छ, एकचोटि उहाँहरूले पनि हेर्नुहोस् यो मुभी, बाबाले कसरी हुर्काएको रहेछ तिमीहरूलाई। त्यही भएर अनि मजाको टिमलाई पनि धेरै धेरै धन्यवाद। सेकेन्ड टाइम होइन, we really enjoyed it. यसरी नै हामीलाई माया गर्नुहोस् है त।
Sure sure. अरुणाजी के भन्नुहुन्छ अहिले चाहिँ नरोकिनु भन्नु।
मुभीको उयो लागि असार 13, इङ्ग्लिस क्यालेन्डर 28 जुनमा नजिकै सिनेमा हलतिर आपा मुभी लाग्दैछ। अनि यो मुभी चाहिँ तपाईँहरूले एकदमै मिस नगर्नुहोस्। ट्रेलर हेरेर एकदमै एक्सपेक्टेसन हाई छ तपाईँहरूको होइन। अन्त यो मुभी हेऱ्यो भने चाहिँ तपाईँले रिग्रेट गर्नुहुन्न, तपाईँको आप्पाको माया बुझ्नुहुन्छ, अन्त तपाईँको आप्पासँगको सम्बन्धहरू सुध्रेर जान्छ भनेर म विश्वास गर्छु। अनि तपाईँहरू एकपल्ट आइदिनुहोस् अनि मुभी हेरिदिनुहोस्।
हजुर, म त उहाँसँग बोलिरहेको छु, एकदम मसँग मिलिरहेछ। भन्नु त्यही हो, लाइक जसरी यहाँहरूको अहिले हामीले मजा लिइरहेछौँ, हामीले एक किसिमले एउटा भाइब पाइरहेछ क्या, यति मिठो यति राम्रो भाइब पाइरहेछ नानी र उहाँको बुवाको जुन सम्बन्ध देखेर हामीले पनि सायद यही सम्बन्ध नै देखाउनु खोज्दैछौँ है यो मुभी। असार 13 गते आपा रिलिज हुँदैछ, अनि हजुरहरू आफ्नो नजदिकको सिनेमाघरमा गएर आपा हेरिदिनुहोस्। अनि यस आपा च्यालेन्ज जुन छ, हामीले एउटा आपा स्टोरी च्यालेन्ज पनि बनाइरहेछौँ। अनि आपा स्टोरी च्यालेन्जमा चाहिँ एउटा भिडियो च्यालेन्ज छ र अनि एउटा फोटो च्यालेन्ज छ। फोटो च्यालेन्जमा चाहिँ तपाईँले तपाईँको बुवासँग या आपासँग है एउटा फोटो हालेर 500 वर्ड्समा आफ्नो स्टोरी जुन छ त्यो चाहिँ 500 वर्ड्समा लेखेर फेसबुकमा आपा पेजमा ट्याग गर्नु सक्नुहुन्छ। अनि इन्स्टाग्राममा चाहिँ आपा नेपाली मुभीमा ट्याग गर्नु सक्नुहुन्छ। अनि भिडियोको चाहिँ हाम्रो अलोनाले भन्नेछ।
अन्त भिडियो चाहिँ 1 मिनट्सको भिडियो हुन्छ है। तपाईँले आफ्नो आप्पासँगको स्टोरी बनाउन सक्नुहुन्छ। अन्त म जस्तै धेरै होला जसले आप्पालाई एक्सप्रेस गर्नु सक्दैन, त्यो भिडियोद्वारा तपाईँले आफ्नो आप्पालाई आफ्नो फिलिङ्स एक्सप्रेस गर्न सक्नुहुन्छ। अनि best part about this story Appa story challenge is video अन्त फोटोजमा हामीले विनरहरू पनि छान्छौँ। अन्त भिडियोको विनरले 50,000 पाउँछ अनि फोटोको विनरले 25,000 एन्ड
इन्क्लुडिङ दुईवटा मुभी टिकट्स प्रिमियर सोको, आपाको प्रिमियर सोको दुईवटा मुभी टिकट्स पनि पाउनेछ।
यो च्यालेन्जको लागि कहिलेसम्म हो deadline?
Deadline या 24 जुनसम्म छ।
24 June, 24 जुनसम्म छ।
यस, सो तपाईँहरू छिटो छिटो बनाउनुहोस्, दुईवटा मुभी टिकट पाउनुहुन्छ प्रिमियर सोको।
Thank you so much.
Say bye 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 bye, यता बाई बाई सबलाई बाई बाई, खोइ By By.
Thank you. Bye bye. Bye bye. Sorry.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।